हुँदैन। कसरी भयो शिवलिङ्गको उत्पत्ति र कहाँबाट कुन दिनबाट शिवलिङ्गको पूजा सुरु भयो धरतीमा? यो ऋषिहरूको प्रश्नमा सुत पौराणिकले एउटा विशेष कथा बताउनु भयो कि जुन समय भगवान विष्णु क्षीर सागरमा शयन गरिरहँदा यतापट्टिबाट ब्रह्माजी जानुभयो र दुवैजनाको बीचमा आखिरी को चाहिँ महान हो त, यस विषयमा विवाद भयो। विवाद पनि युद्धको रूपमा परिणत भयो। ब्रह्मा अनि भगवान विष्णुको बीचमा यति भयावह युद्ध भयो, युद्ध रोकिएन। देवताहरूले भगवान शिवलाई गरे प्रार्थना गरे, भगवान शिव आएर विशेष स्तम्भन अस्त्रद्वारा दुवैको युद्धलाई शान्त गरिदिनु भयो अनि एउटा विशाल शिवलिङ्गको रूपमा भगवान शिव त्यहाँ प्राकट्य हुनुभयो। जुन शिवलिङ्गको फेद अनि टुप्पो पत्ता लगाउनको लागि ब्रह्माजी अनि भगवान विष्णुलाई 1000 वर्षमा पनि पार पाउन सकेनन्। उनीहरूले हजारौं वर्षसम्म प्रयास गरे। ब्रह्माजी हंस बनेर माथितिर जानुभयो, भगवान विष्णु सुकर बनेर तलतिर फेद पत्ता लगाउन जानुभयो, तर शिवलिङ्गको फेद पनि पत्ता लागेन, टुप्पो पनि पत्ता लागेन। दुवैजनाको शर्त थियो जसले पत्ता लगाउँछ ऊ महान हुन्छ, तर पत्ता त लागेन। अब बीचमा ब्रह्माजीले अलिकति छल कपटद्वारा केतकीको पुष्पलाई बीचबाट भेटेर लिएर आउनुभएछ र त्यही केतकीको पुष्पलाई लिएर आएर विष्णुसँग भनिदिनु भयो, मसँग साक्षी छ, प्रमाण छ, यही केतकीको पुष्प मैले त टुप्पो पत्ता लगाएर आएँ। अब यति भन्ने बित्तिकै भगवान विष्णुले ब्रह्माजीको पूजा गर्नुभयो, किनकि हजुर महान हुनुहुँदो रहेछ, मैले त सकिनँ गर्न। र ब्रह्माजीले कपट गर्नुभयो, यहाँ केतकीले पनि झुटो साक्षी बसिदिन्, कपट गरिन्। यो कुरा भगवान शिवलाई सहन भएन। भगवान शिवलाई जब सहन भएन, भगवान शिवले भैरवलाई प्राकट्य गर्नुभयो, जुन भैरवले गएर ब्रह्माजीको एउटा शिरलाई छेदन गरिदिए। तत्पश्चात विधाता ब्रह्माजीले भगवान शिवको स्तुति गर्नुभयो, हे प्रभु, मैले हजुरको अगाडि छल गरेछु, कपट गरेछु, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई माफी दिनुहोस्, अब कहिल्यै पनि म यस्तो दोबारा गल्ती गर्ने छैन। यो संसारको परम तत्त्व भनेको त हजुर हुनुहुँदो रहेछ। हामी पनि स्वयं भ्रममा थियौँ कि यो संसारको महान देवता हामी दुवैले आफूलाई मानेका थियौँ, तर वास्तविकता त्यो होइन रहेछ प्रभु। ब्रह्माजीले यसरी क्षमा याचना गरिसके पश्चात ब्रह्माजीलाई आशीर्वाद दिनुभयो भगवान शिवले, आजदेखि तिमी हरेक यज्ञको आचार्य बन्नेछौ। सुरुमा तिमीलाई आचार्यत्वको रूपमा कुनै पनि यज्ञमा वर्णित गरिसकेपछि मात्रै त्यो यज्ञ अगाडि बढ्नेछ, अन्यथा त्यो यज्ञ अगाडि बढ्न सक्दैन। त्यसै कारण आजसम्म हामी ब्रह्माजीको पूजा गर्छौँ आचार्यको रूपमा। तर भगवान शिवले एउटा श्राप पनि दिनुभयो साथमा ब्रह्माजीलाई। सुरुमा जब क्रोधित हुनुभयो, ब्रह्माजीले छल कपट गरिरहँदा कि तिम्रो अब पूजा कहीँ पनि कतै पनि हुने छैन, कुनै मन्दिर बन्ने छैन। त्यसै कारण ब्रह्माजीका मन्दिरहरू केवल पुष्कर क्षेत्र भनेको ब्रह्माजीको स्वयं क्षेत्र भएको हुनाले एउटै मात्रै मन्दिर थियो सुरुमा पुष्करमा। 5000 वर्ष कटिसके यता अब आज आएर छिटफुट रूपमा कतै कतै एउटा एउटा मन्दिर हामी ब्रह्माजीका मन्दिरहरू देख्न सक्छौँ, होइन भने कतै पनि ब्रह्माजीका मन्दिरहरू प्राय हुँदैन। अन्य देवदेवताका मन्दिर त हामी धेरै देख्न सक्छौँ, तर ब्रह्माजीका मन्दिरहरू अत्यन्तै विरल रूपमा अपवादमा कता यदा कदा हामी भेट्न सक्छौँ। यो पनि भगवान शिवले दिएको श्रापको कारण। र अन्त्यमा यज्ञको आचार्य हुने यो आशीर्वाद पनि स्वयं भगवान शिवले नै यहाँ प्रदान गर्नुभयो। केतकीलाई पनि श्राप दिनुभएको थियो, कहिल्यै पनि तिमी मेरो पूजामा चढ्ने छैनौ, किनकि तिमीले झुटो बोल्यौ, आज झुटो बोलेको कारण मेरो पूजामा तिम्रो प्रयोग कहिल्यै पनि हुँदैन। केतकी पुष्प भगवान शिवलाई चढाउनको लागि जहिले पनि निषेध गरिएको छ। अन्य देवदेवताहरूलाई केतकी पुष्प चढ्छ, तर भगवान शिवको पूजामा केतकी कहिले पनि चढ्दैन। भगवान शिवलाई केतकी पुष्प यदि चढायो भने त्यसको उल्टो फल हामीलाई प्राप्त हुन्छ। त्यसैले विशेष गरी चम्पक अनि केतकी यी दुईवटा फुलहरू भगवान शिवको पूजामा प्रयोग हुँदैन। चम्पक पुष्पको बारेमा पछि हामी प्रसङ्ग फेरि पनि श्रवण गर्नेछौँ। अब दुवै ब्रह्मालाई पनि भगवान विष्णुलाई पनि तब गएर थाहा भयो त्यो शिवलिङ्गको जब कुनै पार पाउन सकेनन् दुवै देवताहरूले, तब गएर उनीहरूले थाहा पाए कि संसारको परम तत्त्व परम सार भनेको त भगवान शिव हुनुहुँदो रहेछ। जो भगवान शिव शिवलिङ्गको रूपमा उहाँको स्वरूप रहेछ। जब थाहा पाए विधाता ब्रह्मा अनि भगवान विष्णुले, यहाँ दुवै ब्रह्मा विष्णुले नै भगवान शिवको पूजा गरेको प्रसङ्ग छ पहिलो पटक यो धरतीमा। तत्र संस्थाप्य तौ देवं सकुटुम्बं वरासने पूजयामासतुः पूज्यं पुण्ये पुरुष वस्तुभिः। विभिन्न विभिन्न वस्तुहरूद्वारा यहाँनिर पहिलो पटक भगवान ब्रह्माजी अनि विष्णुजीले भगवान शिवजीको अर्चन गर्नुभएछ, पूजा गर्नुभएछ शिवलिङ्गमा। हेर्नुहोस्, बडो सुन्दर प्रसङ्ग छ। र पहिलो पटक जब पूजा गर्नुभयो भगवान शङ्करजी अत्यन्तै खुसी हुनुभयो भोले बाबा ब्रह्मा अनि विष्णुबाट। अगाडि गरेको त्यो छल कपट पनि भगवान शिवले बिर्सिदिनु भयो ब्रह्माजीको। अनि भगवान शिव खुसी भएर वरदान दिन लाग्नुभयो। के भन्नुहुन्छ? तुष्टोऽहमद्य वां वत्सौ पूजयास्मिन् महादिने दिनमेत तत पुण्यं भविष्यति महत्तरम्। शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रिया। हे ब्रह्माजी, हे भगवान विष्णु, हजुरहरूले जुन यो परम पावन दिन पवित्र दिन आज मेरो पूजा गर्नुभयो, तुष्ट हो, म अत्यन्तै खुसी भएको छु हजुरहरूको यो पूजाबाट। र जुन दिन यो एउटा महान दिनमा आज हजुरहरूले मलाई पूजा गर्नुभयो, पहिलो पटक मेरो आज पूजा भयो। अब आजदेखि उपरान्त यो जुन पूजा गरेको तिथि छ, यो तिथि एउटा महान पर्वको रूपमा धरतीमा सबै सबै भक्तहरूले मनाउनेछन्। कुन तिथिको रूपमा? शिवरात्रि रीति ख्याता तिथिरेषा मम प्रिया। शिवरात्रि तिथि मानेर यो तिथिलाई चाहिँ अब आजदेखि उता धरतीमा सबै सबै भक्तहरूले विशेष मेरो उत्सवको रूपमा मनाउनेछन्। यो दिनलाई शिवरात्रि भनेर नामाङ्कन गरिनेछ। हेर्नुहोस्, हामी आज शिवरात्रिको पूजा गर्छौँ भगवान शिवलाई। शिवरात्रि आखिर किन मनाइदो रहेछ त? यो प्रसङ्ग पनि आज आएर हामीले सुन्न पायौँ। यो धरतीमा पहिलो पटक भगवान विष्णु अनि भगवान ब्रह्माजीले षोडशोपचारद्वारा शिवलिङ्गको पूजा गरेको दिन भएको हुनाले शिवरात्रि भनेर आजसम्म हामीले भगवान शिवको महान पर्वको रूपमा मनाएका रहेछौँ। र शिवरात्रिको महत्त्व अब कति रहन्छ त, यो पनि भगवान शिवले स्वयं आफ्नो मुखबाट बताउनुहुन्छ यहाँ। एतत् काले तुया कुर्यात् पूजां लिङ्गभैरयो कुर्यात् स जगत कृत्यं स्थिति सर्गादिकं पुमा। यो दिन चाहिँ विशेष गरी यो समय मेरो मूर्तिको अनि मेरो यो स्वरूप शिवलिङ्गको चाहिँ जहिले पनि पूजन अनि अर्चन हुनेछ। यसै दिन विशेष गरी शिवरात्रिको दिन नित्य निरन्तर रूपमा मेरो भक्तहरूले उपासना गर्दै गर्दै जानेछन्। त्यो दिन मेरो मूर्तिको पनि पूजा हुन्छ भने शिवलिङ्गको पनि विशेष पूजा हुने गर्छ। र निराहार जितेन्द्रिय जुन दिन चाहिँ शिवरात्रिको दिन मेरा भक्तहरूले निराहार बसेर मेरो नाममा व्रत बसेर अर्चयेत वा मेरो पूजा गरेर अथवा मलाई जल चढाएर वा मलाई षोडशोपचारद्वारा यदि पूजा गर्छन् भने त्यो दिन गरेको पूजा भनेको यति महत्त्वपूर्ण हुन्छ जसको म वर्णन पनि गरेर सक्दिनँ। स्वयं भगवान शिव बताउनु हुँदैछ। हेर्नुहोस्, शिवरात्रिको दिन पूजा गरेको कति ठुलो फल छ त। अब हेर्नुहोस् भगवान शिवको मुखबाट, यत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभते सद्य शिवरात्रौ मदर्शनात्। यत्फलं मम पूजायां वर्षमेकं निरन्तरम्। हजुरहरूले एक वर्षसम्म नित्य निरन्तर भगवान शिवको यदि पूजा गर्नुभयो भने 360 दिन एक दिन पनि नछोडिकन हजुरहरूले पूजा गर्दा प्रत्येक दिन षोडशोपचारद्वारा दुध, दही, घिउ, मह, चिनी, पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय, शुद्ध जल, यो सबै चिज, धूप, दीप, नैवेद्य षोडशोपचारले हरेक दिन एक दिन पनि नछुटाइकन एक वर्षसम्म पूजा भगवान शिवजीको गर्नुभयो भने जति फल हजुरहरूले प्राप्त गर्नुहुन्छ त्यति फल भगवान शिवजी भन्नुहुन्छ तत्फलम लभते सद्यः शिवरात्रौ मदर्शनात्। त्यति फल चाहिँ शिवरात्रिको दिन एक दिन रात्रिको समयमा जसले एकछिन मेरो पूजामा ध्यान दिएर एकछिन मात्रै पूजा यदि गर्छ भने त्यो नित्य निरन्तर एक वर्षसम्म निरन्तर मेरो पूजा गरेको फल एकछिनमा उसले प्राप्त गर्छ। अब हामी विचार गर्नु शिवरात्रिको महत्त्व कति रहेछ। भगवान शिवको स्वयं मुखबाट निस्किएको यो वाणी हो। शिवरात्रिको समयमा एकछिन मात्रै पूजा गरियो भने एक वर्षसम्म पूजा गरेको फल हामीलाई अनायास प्राप्त हुँदो रहेछ। त्यसै कारण त शिवरात्रिको व्रतै विशेष व्रत भक्तहरू बस्ने गर्नुहुन्छ। र शिवरात्रिको व्रतको बडो ठुलो महिमा छ। भगवान शिव भन्नुहुन्छ जुन दिन म यो शिवलिङ्गको रूपमा प्रकट भएको छु, यो कुन दिन हो त? यत् पुनः स्तम्भ रूपेण स्वविरासमहं पुरा सकालो मार्गशीर्षेतु स्यादार्द्रारिक्षमर्भकौ। मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्रमा चाहिँ म शिवलिङ्गको रूपमा धरतीमा पहिलो पटक प्राकट्य भएको दिन मार्गशीर्ष यानि कि मङ्सिरको दिन। हेर्नुहोस्, मङ्सिरको दिन जुन दिन आर्द्रा नक्षत्र पर्छ त्यही दिन भगवान शिवजी चाहिँ यो धरतीमा प्राकट्य हुनुभएको रहेछ शिवलिङ्गको रूपमा। यो हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा। र त्यो दिन प्राकट्य भएको हुनाले त्यो दिनको पनि विशेष महिमा छ। मङ्सिरको दिन आर्द्रा नक्षत्र परेको दिन जसले भगवान शिवजीको यदि पूजा गर्छ भने भगवान शिवजी के भन्नुहुन्छ भने मदवैरम अपिवा लिङ्गम सगुहादपि मे प्रियः। मङ्सिर महिनामा आर्द्रा नक्षत्र परेको दिन जसले मेरो थोरै मात्रै पनि पूजा यदि गर्छ भने गुहात अपि प्रियो हिमे। गुह भनेको कार्तिकेय कुमार, भगवान शिवजीको ज्येष्ठ पुत्र। त्यो भक्तलाई चाहिँ म कार्तिकेय भन्दा पनि अझ प्रिय मान्छु। भगवान शिवजीको अत्यन्तै प्यारो हुनुहुन्छ कार्तिकेयजी महाराज, भगवान शिवजीको जेठो छोरो। किनकि गणेशजी भनेको त पार्वतीबाट जन्मिएका हुन्, पार्वतीको शरीरको पसिनाबाट पछि कथा आउँछ। र कार्तिकेय महाराज भनेको भगवान शिवको विशेष शक्तिद्वारा जन्मिएका। त्यसै कारण भगवान शिवजीलाई सबैभन्दा सन्तानमा प्यारो भनेको कार्तिकेयजी। तर यहाँनिर आएर भगवान शिव के भन्दै हुनुहुन्छ भने मङ्सिरको महिनामा आर्द्रा नक्षत्र परेको दिन जसले मेरो एकछिन समय मलाई प्रदान गरेर मेरो पूजा यदि गर्छ भने त्यो भक्तलाई त म कार्तिकेय भन्दा पनि अझै प्रिय कोटीमा राख्छु। कार्तिकेय भन्दा पनि प्रिय छ त्यो मेरो विशेष भक्त। बडो सुन्दर प्रसङ्ग छ। अनाद्यन्तमिदं स्तम्भम् अणुमात्रं भविष्यति दर्शनार्थं हि जगतां पूजनार्थं हि पुत्रकौ।
र भगवानले यो शिवलिङ्गको पूजाको यहाँ विशेष महिमा बताउनु भएको छ। आजदेखि उता नित्य निरन्तर रूपमा मेरो यो स्वरूप शिवलिङ्गको सदा सर्वदा पूजा हुनेछ। विभिन्न विभिन्न सामग्रीहरूद्वारा भक्तले मेरो पूजा गर्नेछन्, दर्शन गर्नेछन्, स्पर्श गर्नेछन् अनि ध्यान गर्नेछन्, जसको माध्यमद्वारा जन्म मोचनम, उनीहरू चाहिँ लाखौँ लाख यो जन्म मरणको चक्करबाट मुक्त बन्न सक्छन्। शिवलिङ्गको उनीहरूले यदि सेवा गरे, पूजा गरे अनि दर्शन गरे भने। अब यसरी भगवान शिवजी यो शिवलिङ्गको रूपमा पहिलो पटक विश्वमा प्राकट्य हुनुभयो। त्यो ठाउँ कुन हो त भन्दा भगवान शिव भन्नुहुन्छ, अरुणाचलमित्येव तदिदं ख्यातिमेष्यति। अरुणाचलमा म यसरी प्राकट्य भएको थिएँ सबैभन्दा पहिलो पटक। त्यसैले अरुणाचलमा पनि कुनै पनि भक्तले गएर मेरो नाममा अत्र दत्तम हुतम जप्तम सर्वम कोटि गुणम भवेत। कसैले जप गर्ने काम गर्छ, कसैले हवन गर्ने काम गर्छ, कसैले ध्यान गर्ने काम गर्छ, त्यसै गरी कसैले दत्तम दान दिने काम गर्छ भने अरुणाचलमा गएर यस्तो प्रकारको यदि पुण्य उसले गर्छ भने कोटि गुणम भवेत, त्यसको फल कति छ त भन्दा करोडौँ गुणा फल छ। कसैले 1 रुपियाँ दान गर्छ भने 1 करोड रुपियाँ दान गरेको फल प्राप्त हुन्छ। कसैले एउटा गाई दान गर्छ अरुणाचलमा गएर भने 1 करोड गाई दान गरेको उसलाई फल प्राप्त हुन्छ। किनकि त्यो पावन भूमिमा, त्यो पवित्र क्षेत्रमा म पहिलो पटक शिवलिङ्गको रूपमा प्राकट्य भएको हुनाले अत्यन्तै सुन्दर महिमा शिवलिङ्गको बारेमा बोध गराउनु भएको छ ब्रह्माजी अनि भगवान विष्णुलाई। बडो मार्मिक प्रसङ्ग छ। बोलो भक्तवत्सल भगवानको।
जय जय हो भोलानन्द कन्द भगवानको, बोलो गौरी शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको, मङ्गलकर्ण भगवानको शरण। रक्षा गर रक्षा गर हे दया निधान, शरणमा आए शम्भो राख आफ्नो मान, शरणमा आए शम्भो राख आफ्नो मान, रक्षा गर रक्षा गर हे दया निधान, रक्षा गर रक्षा गर हे दया निधान। प्रभु बिना संसारमा छैन अर्को कोही, प्रभु बिना संसारमा अर्को छैन कोही, आत्मज्ञानी भक्त बिन्ती गर्छ रोई रोई, आत्मज्ञानी भक्त बिन्ती गर्छ रोई रोई, भक्ति र ज्ञानको देऊ वरदान, भक्ति र ज्ञानको देऊ वरदान, रक्षा गर रक्षा गर हे दया निधान, रक्षा गर रक्षा गर हे दया निधान।
गर्ने शक्ति छैन, छैन जप ध्यान। योग गर्ने शक्ति छैन, छैन जप ध्यान। कीर्तनले खुसी भइदेऊ मेरो भगवान। कीर्तनले खुसी भइदेऊ मेरो भगवान। आशा गर्छु चरणको देऊ आफ्नो थान। आशा गर्छु चरणको देऊ आफ्नो थान। रक्षा गर रक्षा गर हे दया निधान। रक्षा गर रक्षा गर हे दया निधान। जय शम्भो। इन्द्रियको दास भई भोले प्रभु सारा। इन्द्रियको दास भई भोले प्रभु सारा। मोहन्दले अन्ध भए भई आत्मा हारा। मोहन्दले अन्ध भए भई आत्मा हारा। झुटो माया मोहको गर अवसान। झुटो माया मोहको गर अवसान। रक्षा गर रक्षा गर हे दया निधान। रक्षा गर रक्षा गर हे दया निधान। शरणमा आए शम्भो राख आफ्नो मान। शरणमा आए भोले राख आफ्नो मान। रक्षा गर रक्षा गर हे दया निधान। रक्षा गर रक्षा गर हे दया निधान। रक्षा गर रक्षा गर हे दया निधान।
भक्तवत्सल भगवानको, साम्ब सदाशिवदेवको, श्री शिव महापुराणको हर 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 महादेव शम्भो।
जय जय हो, जय जय हो, जय जय हो।
शिवकथाको हामी विशेष आनन्द लिँदैछौँ। शिवरात्रिका प्रसङ्गहरू, लिङ्गको प्राकट्यको विशेष कथा।